नमस्ते। नेपालमा खै कोभिड-१९ वा भूकम्प जस्ता विपदका कारणले मात्रै होइन, सामान्य अवस्थामै पनि विद्यार्थीको सिकाइ स्तर खस्किँदै गएको, एक किसिमको सिकाइ सङ्कट नै देखिएको कुरा बेला बेला उठ्ने गर्छ। यो सिकाइ क्षति मतलब विद्यार्थीले आफ्नो उमेर वा कक्षा अनुसार सिक्नुपर्ने न्यूनतम कुरा पनि नसिक्ने अवस्था र यो सङ्कटलाई सम्बोधन गर्न के कस्ता प्रयासहरू भइरहेका छन् त? आउनुहोस्, आज यसै विषयमा अलि गहिरिएर कुरा गरौँ। हामीसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हालै 2081 पुसमा संशोधन गरेर निकालेको एउटा महत्त्वपूर्ण मार्गदर्शन छ। यसको नाम छ सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना रिएएल प्लान 2023-2028 कार्यान्वयनका लागि कक्षा 3-8 का विद्यार्थीको निदानात्मक परीक्षणको मार्गदर्शन र साधन। आजको हाम्रो छलफल मूलत यही योजना र यसमा उल्लेखित यो निदानात्मक परीक्षणको सार के हो, यसले कसरी काम गर्छ भन्नेमै केन्द्रित हुनेछ।
हजुर, एकदम। यो रिएल योजना, Recovery and Accelerated Learning Plan.
नामैले धेरै कुरा भन्छ है, रिकभरी र एक्सेलरेटेड लर्निङ।
हो नि, सिकाइमा भएको जुन क्षति छ त्यसलाई पूर्ति गर्ने अनि फेरि सिकाइलाई अलिक गति दिने भन्ने नै यसको मुख्य लक्ष्य हो। मतलब कम्तीमा पनि विद्यार्थीले न्यूनतम सिकाइ उपलब्धि चाहिँ हासिल गरून् भन्ने सुनिश्चित गर्न खोजेको देखिन्छ।
अनि यसमा यो निदानात्मक परीक्षणको भूमिका के हो त? यो किन यति महत्त्वपूर्ण छ?
यो निदानात्मक परीक्षण मतलब डायग्नोस्टिक टेस्ट, यो नै यसको कार्यान्वयनको एउटा मुख्य औजार हो भन्न सकिन्छ। यो परम्परागत जाँच जस्तो होइन कि पास फेल छुट्याउने।
ए,
यसको उद्देश्य नै विद्यार्थीको अहिलेको सिकाइ अवस्था मतलब स्तर कस्तो छ भनेर ठ्याक्कै पहिचान गर्नु हो। योजना अनुसार विशेष सिकाइ सहजीकरण सुरु गर्नुभन्दा पहिले एकपटक प्री टेस्ट लिइन्छ।
पहिले लिइन्छ।
हजुर, अनि त्यो तोकिएको अवधि सामान्यतया 6देखि 10 हप्ताको हुन्छ। त्यो सकिएपछि फेरि अर्को परीक्षण एन्डलाइन टेस्ट लिएर कति प्रगति भयो त भनेर मापन गर्ने गरिन्छ।
ए, भनेपछि यो त प्रगति नाप्न पनि सजिलो हुने भयो, सुरुमा कहाँ थियो पछि कहाँ पुग्यो भनेर। अनि यो कुन कुन कक्षा र विषयमा लागू हुन्छ? सुन्दा त निकै महत्वाकांक्षी नै सुनिन्छ।
हो, मार्गदर्शन अनुसार हेर्दा कक्षा 3देखि 8सम्म, यसमा नेपाली र गणित त अनिवार्य नै छ।
3देखि 8सम्म।
हजुर।
अनि कक्षा 6, 7 र 8मा चाहिँ थप दुईवटा विषय इङ्ग्लिस र विज्ञान तथा प्रविधि पनि समेटिएको छ।
ए, 6, 7, 8मा चाहिँ 4 विषय भयो।
हो।
यसरी हेर्दा जम्मा 18वटा फरक विषय कक्षाको संयोजन बन्छ। अनि हरेकका लागि दुई दुई सेट प्रश्नपत्र क र ख सेट गरेर जम्मा 36 सेट प्रश्नपत्र तयार पारिएको कुरा उल्लेख छ त्यहाँ।
36 सेट त्यो त धेरै भयो नि, निकै विस्तृत तयारी जस्तो देखियो।
हो, निकै विस्तृत छ। र यसमा एउटा महत्त्वपूर्ण प्राविधिक पक्ष के छ भने, जस्तो सुरुमा प्रिटेस्ट लिँदा क सेट प्रयोग गरियो भने पछि एन्डलाइन टेस्टमा पनि त्यही क सेट नै प्रयोग गर्नुपर्छ भनिएको छ।
ए, सेट परिवर्तन गर्न नपाइने?
हो, त्यसो गर्दा मात्रै सिकाइमा भएको वास्तविक सुधार कति हो भनेर यथार्थ मापन गर्न सकिन्छ। नत्र त प्रश्नपत्र फरक हुँदा पनि नतिजा तलमाथि पर्न सक्छ नि।
हो त नि, त्यो त एकदम महत्त्वपूर्ण कुरा भयो। अनि अर्को एउटा चाखलाग्दो कुरा मैले के देखेँ भने यो परीक्षणले पाठ्यक्रमका सबै कुरामा भन्दा पनि न्यूनतम सिकाइ क्षमतामा बढी जोड दिने भनिएको रहेछ। यसको अर्थ चाहिँ के हो, अलि प्रश्न पारिदिनुहोस् न।
हजुर, यो निकै महत्त्वपूर्ण पक्ष हो। यसको आशय के देखिन्छ भने पाठ्यक्रममा भएका सबै विस्तृत विषयवस्तु कण्ठ गराउने वा सबै कुरा जाँच्ने भन्दा पनि विद्यार्थी अर्को कक्षामा जाँदा वा भनौँ न सामान्य जीवनयापनका लागि पनि नभई नहुने आधारभूत ज्ञान र सिप छ कि छैन, त्यो न्यूनतम कुरा चाहिँ जानेको हुनुपर्यो भन्नेमा केन्द्रित छ।
ए, मतलब जग बलियो बनाउने कुरा।
हो, ठ्याक्कै सिकाइको जग बलियो बनाउने कुरामा ध्यान दिएको जस्तो देखिन्छ। कहिलेकाहीँ हाम्रो परम्परागत परीक्षा प्रणालीमा यो कुरा अलि ओझेलमा पर्छ कि जस्तो लाग्छ।
त्यो त एकदम व्यावहारिक सोच भयो। ल, अब परीक्षण लिइयो, नतिजा पनि आयो, त्यसपछि के हुन्छ त? शिक्षकले के गर्ने त्यो नतिजालाई लिएर कसरी प्रयोग हुन्छ त्यो?
अब यहाँनिर शिक्षकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा त के भने यो परीक्षणलाई हाउगुजी बनाउनु भएन। यो डर देखाउनलाई होइन, तिम्रो कमजोरी कहाँ छ पत्ता लगाएर थप सिकाउनलाई हो भनेर विद्यार्थीलाई ढुक्क बनाउनु पर्छ।
त्यो त महत्त्वपूर्ण भयो।
अनि नतिजा आइसकेपछि शिक्षकले हरेक विद्यार्थीको उत्तर पुस्तिका हेरेर कहाँ गल्ती गरे, किन गरे भनेर विश्लेषण गर्नुपर्छ। त्यसपछि उनीहरूले प्राप्त गरेको अङ्कको आधारमा विद्यार्थीलाई 5वटा सिकाइ तहमा वर्गीकरण गर्ने व्यवस्था छ।
5 तह, रङहरू पनि प्रयोग गरिएको छ भनिएको छ है, त्यो कसरी छुट्याइन्छ?
हो, रङले समूह छुट्याइएको छ, जसले गर्दा चिन्न सजिलो होस्। प्राप्ताङ्क प्रतिशतको आधारमा यस्तो छ। तह 1, 35% भन्दा कम ल्याउने, यिनीहरू आधारभूत तहभन्दा पनि न्यून भए, रातो समूह, रेड ग्रुप। तह 2, 35%देखि 50% भन्दा कम, यिनीहरू आधारभूत तहमा भए, निलो समूह, ब्लू ग्रुप। तह 3, 50%देखि 70% भन्दा कम, यिनीहरू औसतभन्दा कम भए, हरियो समूह, ग्रीन ग्रुप। तह 4, 70%देखि 90% भन्दा कम, यिनीहरू उच्च सिकाइ तहमा भए, सुन्तला समूह, अरेन्ज ग्रुप। तह 5, 90% वा 100 भन्दा बढी, यिनीहरू उत्कृष्ट सिकाइ तहमा, पहेँलो समूह, येल्लो ग्रुप।
ए, रातो, निलो, हरियो, सुन्तला, पहेँलो। मलाई लाग्छ यो रङ अनुसार समूह छुट्याउँदा त शिक्षकलाई कुन विद्यार्थीलाई कस्तो खाले सहयोग चाहिन्छ भनेर तुरुन्तै थाहा पाउन एकदम सजिलो हुन्छ होला नि, है? तर यसको उपयोग चाहिँ कसरी हुन्छ त? समूह छुट्याएर मात्रै त भएन।
एकदम, हजुरले भन्नुभएको ठिक हो। यो वर्गीकरणको मुख्य उद्देश्य नै लक्षित सिकाइ सहजीकरण गर्नु हो। तह 1, 2 र 3 मा पर्ने विद्यार्थी, मतलब रातो, निलो र हरियो समूहका विद्यार्थीलाई अनिवार्य रूपमा उपचारात्मक रेमेडियल कक्षा वा थप सिकाइ क्रियाकलाप गराउनुपर्छ भनेर मार्गदर्शनले नै भनेको छ।
अनिवार्य नै?
हजुर, अनिवार्य, ताकि उनीहरूको जुन कमजोरी छ त्यसमा विशेष ध्यान जाओस्। अनि तह 4 र 5 का विद्यार्थी, मतलब सुन्तला र पहेँलो समूहका लागि चाहिँ पुनर्ताजगी रिफ्रेसर खालका र थप सृजनात्मक क्रियाकलापमा जोड दिने भनिएको छ।
ए, जान्नेलाई अझै चुनौती दिने।
हो, ताकि उनीहरूलाई अझै उत्कृष्टता हासिल गर्ने अवसर मिलोस् र कक्षामा बोर पनि नहोस्। यसले गर्दा के भयो भने कसैलाई पनि छाडिँदैन, सबैले आफ्नो स्तर अनुसार सिक्ने मौका पाउने भए।
वास्तवमा यो त निकै व्यवस्थित तरिकाले हरेक विद्यार्थीको आवश्यकतालाई सम्बोधन गर्ने प्रयास रहेछ। यसमा शिक्षकको भूमिका त निकै बढेको देखियो नि। नतिजा विश्लेषण गर्नेदेखि कमजोरी पहिचान गर्ने अनि समूह वा व्यक्तिगत रूपमा उपचारात्मक शिक्षण गर्ने र आवश्यक परे आफैले अन्य विषयका लागि परीक्षण साधन बनाउने सम्मको जिम्मेवारी। यी स्रोत साधनहरू जस्तो प्रश्नपत्रहरू, मार्गदर्शनहरू कहाँ पाउन सकिन्छ होला?
हो, शिक्षकको भूमिका यहाँ केन्द्रीय नै छ। उहाँहरूलाई सहज होस् भनेर होला। खुसीको कुरा के छ भने यो मार्गदर्शन र सबै 36 सेट परीक्षणका साधनहरू शैक्षिक गुणस्तर परीक्षण केन्द्रको वेबसाइट eqro.gov.np मा सजिलै उपलब्ध गराइएको छ, जसले गर्दा कार्यान्वयनमा पक्कै पनि सहजता आउन सक्छ।
ल, समग्रमा हेर्दा त नेपालको यो रियल योजना र यस अन्तर्गतको निदानात्मक परीक्षणले सिकाइ क्षतिलाई सम्बोधन गर्न एउटा निकै प्रणालीगत ढाँचा अपनाएको देखियो। पहिले समस्या के हो भनेर निदान गर्ने, त्यसपछि स्तर अनुसार विद्यार्थीलाई छुट्याउने अनि जसलाई जस्तो आवश्यक छ त्यस्तै लक्षित रूपमा सहयोग पुर्याउने र अन्त्यमा कति प्रगति भयो भनेर मापन पनि गर्ने।
हो, एकदम। यो केवल एउटा परीक्षण मात्र होइन, यो त सिकाइको गुणस्तर र सँगसँगै समता, मतलब इक्विटीलाई पनि ध्यानमा राखेर बनाइएको एक रणनीतिक प्रयास हो भन्नुपर्छ। यसले हरेक विद्यार्थीको सिकाइ आवश्यकतालाई उनीहरूको व्यक्तिगत तहमा पुगेर सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण सम्भावना बोकेको छ।
निश्चय पनि योजना आफैमा निकै सकारात्मक र आवश्यक पनि देखिन्छ। तर यस्ता राम्रा योजनाहरूको सफलता त तिनको प्रभावकारी कार्यान्वयनमा नै निर्भर हुन्छ। अब प्रश्न उठ्छ के साँच्चै हाम्रा सबै विद्यालय र शिक्षकहरूले यो निदान गर्ने, वर्गीकरण गर्ने र विशेष गरी त्यो उपचारात्मक शिक्षणका लागि आवश्यक पर्ने स्रोत, तालिम र सबैभन्दा महत्त्वपूर्ण कुरा पर्याप्त समय त्यो व्यवस्थापन गर्न सक्लान् त? यो प्रश्न चाहिँ आगामी दिनहरूमा निकै विचारणीय रहनेछ जस्तो लाग्छ।